संरक्षण गर्न पनि राजावादी त, तर किन राख्ने त त्यो संसद के अरे पुस्तकालयमा राखेको छ, तर राम्रोसँग राखेको छैन, त्यतिकै फालेर राखिरहेछ। यसो नगरौँ, यति अद्भुत चिजहरूलाई हामीले संरक्षण गरौँ। र अनि अघि हाम्रो मान्य सापकोटाज्यू मान्यज्यूले भन्नुभयो नि, माधव सापकोटाज्यूले, त्यो गऱ्यौँ भने साँच्चै नै प्रभावकारी हुन्छ। हामीले अहिले उहाँहरूले आज गरे पहिला गर्नु पर्थ्यो भनेर उहाँहरूलाई ब्लेम लाउनु भन्दा पनि हामी सम्पूर्ण मानिसहरूलाई त्यहाँ पुस्तकालय छ भनेर थाहा छ, तर हामी जाँदैनौँ, त्यो उहाँहरूको दोष होइन।
हामी नयाँ सांसदहरू छौँ र यहाँ लाइब्रेरीको व्यवस्था गरिएको छ भन्ने कुरा स्वयं मलाई पनि थाहा थिएन। अहिले मान्यज्यूले भनिसक्नुभयो, अहिलेको यो सबै अध्ययन गर्ने चाहिँ बानी बिगार्ने अहिलेको मोबाइलहरू फेसबुक छँदैछ होइन, त्यस कारणले पनि बिग्रेको छ। र हाम्रो कमला म्यामले भन्नुभयो कि पहिलाको भन्दा अहिलेको यो सांसदहरूको भूमिका चाहिँ त्यति प्रभावकारी भएन भन्ने कुरा राख्नुभयो। यसमा म महसुस गर्दै पहिलाको सांसदहरूको भूमिका पनि हेऱ्यौँ हामीले र यो सांसदहरूको भूमिका प्रभावकारी छैन भनिरहँदाखेरि मैले पहिला पनि राखेँ, यो अब केही चासो राख्ने मान्यज्यूहरूले अध्ययन पनि गर्नुहुन्थ्यो होला, त्यो बिचमा अपुग भयो। र अर्को कुरा, जुन विषयमा केन्द्रित भएर सदनमा छलफल हुनुपर्ने त्यतातिर नगएर हामी चाहिँ चुनावी भाषण जस्तै, जो कि हाम्रो तत्कालै म निर्वाचनमा जाँदैछु र फल्ना पार्टीले यस्तो किसिमको काम गर्यो भनेर उसको विरुद्धमा मात्रै जुन खनिएको छ सदनभित्र, यसले पनि अब यसलाई के भन्ने, हामीले त्यसलाई प्रभावकारी भन्ने कि के भन्ने?
मलाई त्यो दुईवटा कुराहरू मलाई चाहिएको थियो र मैले खोजेँ, दुइटै पाइनँ मैले। र यसो हेर्दाखेरि त्यहाँ किताबहरू राखेको त्यति व्यवस्थित पनि देखिएन, किनभने कुनै पनि ठाउँ प्लेजेन्ट हुँदैन भने त्यहाँ अलिकति गइँदैन। त्यसपछि म तेस्रोचोटि फर्केर त्यहाँ जाँदै गइनँ है। अब म फेरि एकचोटि जान्छु है। अब एकचोटि जाँदाखेरि त्यहाँ कतिको परिवर्तन रहेछ के रहेछ भनेर म पहिलेको र अहिलेको बिचमा परिवर्तन के रहेछ भनेर म हेर्न चाहन्छु। क्वेसन माननीयहरू त्यहाँ किन आएनन् भन्ने क्वेसनको पछाडि कारणहरू पनि अलिकति खोज्नुपर्छ, किनभने त्यो हामीहरूले खोजेको डाटाहरू पनि कतिको कुरा भएन। अहिले प्रेजेन्ट स्थितिको प्रेजेन्ट कन्टेक्स्टको चाहिँ त्यहाँ सामग्रीहरूको कमी छ, अभाव छ त्यहाँ। खास गरेर सायद हुनसक्छ बजेटको अभावले होला, तपाईँहरूको कुनै लिमिटेसन होला, एउटा कुरा। अब म त्रिवीको केन्द्रीय पुस्तकालयपट्टि म जान्छु।